यदि तपाईँहरूले बालेन हर्क जस्ता युवाहरूलाई जो चाहिँ साँच्चीकै राष्ट्रको लागि काम गर्छु भन्ने एउटा उद्देश्य बोकेर काम गरिरहेका छन्, ती युवाहरूलाई तपाईँहरूले रोक्न खोज्नुहुन्छ भने हेर्नुहोस्, तपाईँहरूलाई हामी जस्ता युवाहरूले फेरि लपेट्छौँ नि, जसले जुन झुन्डले आउँछ नि उनीहरूलाई सकाउँछ भनेर तिनीहरूलाई हामी सकाइदिन्छौँ। हेर्नुहोस्,
यस्तो भन्दै गर्दा तपाईँलाई त धम्की च्यालेन्ज आउला त कतै।
आओस्, केही छैन। म त पहिला पनि हामीलाई नआएको होइन, कसैले मार्ने धम्की दिएकै हुन्, कसैले के गर्ने धम्की दिएकै हुन्, आएकै छन् नि, धम्कीहरू त आइरहेको छन्। तर हामी त्यो धम्कीले डराउँदैनौँ कि, किनभने हामी धम्की दिने बित्तिकै हामीले सत्य बोल्न छोड्दिने त। म मर्छु भनेर मैले सत्य बोल्न छोड्यो भने अनि मेरो नैतिकताले के दिन्छ मलाई? ल भन्नुहोस् त, के सिकाउँछ? हामी वीर गोर्खालीका सन्तान हो भनेर त्यत्तिकै हामीले भन्छौँ त। आज विश्वसम्म सामु हाम्रो नेपालको इतिहास त्यत्तिकै बनेको छैन नि। हामी डराएर लुकेर हामी हिँड्ने मान्छे होइनौँ, तर सत्य बोल्नुपर्छ होइन। सत्य बोल्दाखेरि यदि कसैले ढलाउन खोज्छ भने ठिक छ, हामी ढल्न तयार छौँ, तर सत्य चाहिँ बोलिन्छ, अन्तिम साससम्म बोलिन्छ। म त के भन्न चाहन्छु भन्दाखेरि बालेनलाई कसैले पनि जतिसुकै ठुलो शक्ति लागोस् होइन, बालेनलाई कसैले टच गर्न सक्दैन। किन भन्दाखेरि बालेन एउटा व्यक्ति मात्रै होइन, विचार हो होइन। बालेन भनेको विकास गर्नुपर्छ, यो देशमा समृद्धि ल्याउनुपर्छ, यो देशमा चाहिँ तपाईँको आर्थिक क्रान्ति गर्नुपर्छ, यो देशमा चाहिँ होइन आफ्नो सरकारको जति पनि छ तपाईँको आफ्नो क्षेत्राधिकार, त्यसलाई चाहिँ सरकारकै अधीनमा हुनुपर्छ भन्ने त्यो सोच विचार धारणा भएका व्यक्ति हुन्। त्यही भएर म के भन्छु, बालेनलाई कसैले टच गर्छ, कुनै ठुलै शक्तिले टच गर्छ भन्यो भने त्यो शक्तिले पहिलो कुरा त जनतासँग लड्न सक्नु पर्यो। र जनता भनेको कति पावरफुल हुन्छ भन्ने कुरा तपाईँ हामीले देखेकै कुरा हेर्नुहोस्। जनताले चाहेरै 2007 सालको प्रजातन्त्र आएको, त्यसपछि 2046 सालमा बहुदल आएको, 2062-63 को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्र आयो भनेपछि यी जनताले गरेका काम हुन्। त्यसैले बालेन जस्तो व्यक्तिलाई, काम गर्ने मान्छेलाई कुनै शक्तिले उसलाई गिराउन खोज्छ, उसलाई फसाउन खोज्छ या उसलाई चाहिँ लडाउन खोज्छ भने म के भन्न चाहन्छु, त्यो शक्तिले पहिलो कुरा त हामी जस्ता लाखौँ युवासँग लड्न सक्ने सामर्थ्य बोकेर अनि मात्रै आउनुपर्छ, होइन भने केही गर्न सक्दैन यस्ता झिँगा मसिना।
डिस्टर्ब भइरहेछ कि धरानमा हर्कलाई डिस्टर्ब भइरहेछ।
होइन, डिस्टर्ब होइन, मैले भनिहालेँ डिस्टर्ब त गर्छन्। राम्रो काम गर्ने मान्छेलाई कसले डिस्टर्ब राम्रो
बालेनलाई तपाईँको चाहिँ फुटपाथ विस्तारदेखि लिएर अहिले ठुल्ठुला संरचना भत्काउँदाखेरि तपाईँको चाहिँ एक किसिमको मारवाडी सेवा समिति हेर्नुहोस् त, अहिले बालेन विरुद्ध लागिरहेछ नि, तपाईँको सत्ता लागिरहेछ।
होइन, लागिरहेछ। मैले के भन्दैछु, तर बालेनले आफ्नो गर्ने काम त गरिरहेछ नि। अस्ति भर्खरै पनि तपाईँले देख्नुभयो पशुपति क्षेत्र विकासको त्यो मारवाडीले चाहिँ त्यो कब्जा गरेको ठाउँलाई उहाँले मुद्दा लड्यो, जित्यो त, महानगरले जित्यो, अहिले महानगरकै अधीनमा छ। यी
कसको पावर छ? ब्याक फोर्स।
मारवाडीहरू भनेको यी एमाले काङ्ग्रेसहरूबाटै नेकपा माओवादीबाटै चलेकाहरू हुन् ती मारवाडीहरू, सिधै त्यो टिमहरू। अब उनीहरूले त दिइरहेछ, यिनीहरूलाई चुनावको बेला सपोर्ट गरेर होला, धेरै ठाउँमा सपोर्ट गरेर होला यी पार्टीहरूलाई, ठुल्ठुलो पार्टीहरूलाई। अब उनीहरूकै अधीनमा हो क्या। तपाईँले देखिसक्नुभयो गिरिबन्धु टी स्टेटका कुराहरू देख्नुभयो, तपाईँको यो अब शरणार्थी प्रकरणका कुराहरू देख्नुभयो होइन। यी सबै कुराहरू जसरी यो आएको छ, यी सबै के हो त? राजनीतिसँग कता न कता मिलेरै हो नि। यिनीहरूले आफ्नो नेताहरू बचाउन, आफ्ना कार्यकर्ताहरू बचाउनलाई त रातोरात तपाईँको सरकार ढालेर होइन अर्कोतिर पनि तपाईँको प्याचअप गर्दो रहेछ भन्ने कुरा त हामीले देख्यौँ।
त्यही त राजेन्द्र सर, अब अलिकति तपाईँ यो कार्यक्रम मार्फत घोषणा गर्नुहोस् के बालेन हर्कजीहरूलाई यति बेला सहयोगको आवश्यकता छ, तपाईँलाई थाहा छ नि होइन? तपाईँहरूलाई तपाईँको युवा अब बल्छ नेपालको टिम सिङ्गो राजेन्द्र लगायत सिङ्गो टिमहरूलाई सहयोग गर्न तयार छ?
छ एकदम होइन, म त के एकदम हामी त हर्क बालेन जस्ता युवाहरूलाई चाहिँ हामीले सपोर्ट गरेनौँ भने कसले गर्छ सपोर्ट? ल भन्नु त।
भोलि अप्ठ्यारोमा अगाडि बढ्न सक्नुहुन्छ?
हामीले अहिलेसम्म चाहेको के छौँ त?
अप्ठ्यारो पर्दा अगाडि काँध थाम्न सक्नुहुन्छ?
अहिलेसम्म काँध मात्रै थाप्ने हो र सर, हामी काँधमा बोकेर हिँड्छौँ के आवश्यक पऱ्यो भने काँध थाप्ने मात्रै होइन, काँधमै बोकेर हिँड्ने हामी त। त्यही हो, सिधै कुरा हो। यदि बालेन हर्क जस्ता काम गर्ने मान्छेहरूलाई होइन कसैले पनि रुकावट गर्न खोज्छ भने।
दर्शक महानुभाव नमस्कार, स्वागत छ जुनतारा खबरमा, म कुलबहादुर ओली। दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित अभियन्ता, सामाजिक अभियन्ता युवा राजेन्द्र ताम्राकारजी हुनुहुन्छ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद सर, एकदम आराम छु सर।
आराम हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ आजभोलि भन्नुहोस् त?
सर अब समग्रमा भन्नुपर्ने हो भने हामीलाई एउटा मात्रै कुरा हो, यो देश बनिरहेको छैन। राति सुत्छौँ, बिहान उठ्दासम्म पनि तनाव हुन्छ कि हामी सुत्दा सुत्दै यो देशमा कुनै राष्ट्रघात पो भइहाल्छ कि, यो देशलाई बेची पो हाल्छन् कि, यो देशको सिमाना पो बेच्छन् कि होइन, यो देशका यी नेताहरूले हाम्रो नेपाल एका देशमा थियो भन्ने पो बनाउँछन् कि भन्ने त्यही चिन्ताले पिरोल्छ। मलाई लाग्छ अहिलेको हामी युवा जनशक्तिहरू 90% हामी यो देश नै बन्दैन, अब यो देशले हामी युवा जनशक्तिलाई रोजगारी दिन सक्दैन कि भन्ने यो देशको चिन्तामा छौँ।
भन्नुपर्छ सर समग्र रूपमा।
सर, तपाईँहरू देशको चिन्तामा हुनुहुन्छ। यति बेला दुईवटा ठुला पार्टीहरू मिलेर सरकार गठन भएको छ, यो देश हामी बनाउँछौँ भनेर लागिराख्नु भएको छ, तर तपाईँहरूको अभियान त अलिकति छेला जस्तो मानेको छ यो सरकार गठन भएपछि।
होइन, हामी तपाईँले लागे मात्रै सर, हामी सेलाएको छैनौँ। अब हेर्नुहोस् तपाईँ, हामी जस्तै युवाले अब तपाईँ 5 गतेको तपाईँले सहकारी पीडितहरूको देख्नु भएको छ, ठुलो हामीले आन्दोलन गर्दैछौँ। त्यसपछि हाम्रो तपाईँको 5 गतेको तयारी छ सर सहकारी पीडितहरू।
आन्दोलन गर्दै हुनुहुन्छ कति गते, के सम्बन्धी?
हेर्नुहोस् यो देशमा म के भन्छु भन्दाखेरि आज तपाईँको 10 लाख 10-12 लाख नेपालीहरू सहकारीबाट पीडित भएको छन् भने ती मात्रै होइन कि भोलि अरू पनि त हुन सक्छन् पीडित। आज उनीहरूलाई समस्या पर्दा नेपाली जनताहरू जसलाई चाहिँ समस्या परेको छैन उनीहरू कानमा तेल हालेर घरमा आराम गरेर सुतिराख्यो भने भोलि उनीहरूलाई पर्दा पनि त उनीहरूले त्यो गर्छन् नि त। तर म के भन्न चाहन्छु भने यो देशको हरेक नागरिकलाई समस्या पर्दा यो देशमा कुनै पनि नागरिक होस्, चाहे त्यो तराईको होस्, चाहे मधेसको होस्, चाहे पहाडको होस् होइन, चाहे हिमालको होस् कि त्यो नेपाली हो, समग्रमा बुझ्ने हो भने त्यो नेपाली हो। त्यसलाई समस्या परेको छ भने त्यसलाई हाम्रो राज्य सत्ताबाट समस्या परेको छ कि या त यी तपाईँको जति पनि छन् यो सहकारी ठगहरू यिनीहरूबाट समस्या परेको छ, यो जुनसुकै समस्या पार्ने व्यक्तिहरूसँग लड्नको लागि हामी एकजुट हुनुपर्छ भन्ने मेरो चाहना त्यो हेर्नुहोस्। त्यही भएर यो सहकारी पीडितहरू हाम्रो पैसा त छैन सहकारीमा लुटेको, तर उहाँहरूको समस्यालाई उजागर गर्नको लागि उहाँहरूको समस्याको समाधान होस्, सरकारले सुनोस्, सरकारले चाह्यो भने के गर्न सक्दैन। आजको दिनमा तपाईँको यी सहकारी ठगहरू जसरी तपाईँको भागिरहेछन्, विदेशतिर गइरहेछन्, Dubai, Qatar, Saudi, Australia, Japan, अमेरिकातिर छन्, सेट बसिरहेछन् भने उनीहरूलाई इन्टरपोल लगाएर नेपाल सरकारले त झिकाल्न सक्छ नि। त्यही सरकारको विषयमा बोल्ने एउटा हाँसो मजाकले बोलिरहेका रतन कार्कीले जापानमा ए ल ए छोप्नु छोप्नु न नाम ल्याएछ न के छ, त्यो रतन कार्कीले चाहिँ इन्टरपोल लगाएर ल नेपाल झिकाल्नुपर्छ भन्ने सम्म कुरा निकाल्ने मान्छेले
तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो क्या, मैले जोड्न खोजे यही हो, युवाहरूको आवाज अहिले बन्द भएको छ, कतै त्यही डर त्रास त होइन नि?
छैन छैन। हेर्नुहोस् हामी त डराएकै छैनौँ, यति भन्छु, छाती ठोकेर भन्छु होइन, यो देशको लागि, यो राष्ट्रको लागि हामी हाम्रो ज्यानको बलिदान दिन तयार छौँ। यदि राष्ट्र बन्छ भने, यो राष्ट्र जोगिन्छ भने, यो राष्ट्रमा हामी जस्ता लाखौँ युवा जनशक्तिले रोजगार पाउँछन् भने, यो देशमा भोको नाङ्गा प्यासाहरूले पानी पाउँछन्, नाङ्गाहरूले कपडा पाउँछन् र घाँस बास बस्ने ठाउँ नभएकाहरूले घर पाउँछन् भने हामी त्यसको लागि हामी मरिमेट्न तयार छौँ कि हामी जुनसुकै हदसम्म जान पनि तयार छौँ। हेर्नुहोस् आज पनि हामी सडकमै छौँ, सडकबाटै कराइरहेको छौँ, सडकबाटै कराएर त्यो सत्तामा बसेर तपाईँको आरामले नेपाली जनतालाई चुसेर भत्ता लिइरहेका छन्, जसले स्यालेरी खाइरहेका छन् यी तपाईँले मन्त्रीहरू, सांसदहरू होइन। यिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू त्यहाँ बसेर तपाईँले हामीले दिएको करबाट तपाईँहरूले चाहिँ आरामले सत्ता चलाएर होइन मोज गर्नु भएको छ, तर जनताको समस्या जहाँको त्यही छ। तपाईँ भोटको समयमा तपाईँ आउनुहुन्छ, त्यहाँबाट तपाईँ हुम्ला जुम्लासम्म पुग्नुहुन्छ, राजधानीमा तपाईँको त बसेर तपाईँको सरकार चलाउने मान्छे त्यो चुनावको समयमा हुम्ला जुम्ला पुग्छ कि। अनि के भन्छ, हस्पिटल नभएको ठाउँमा हस्पिटल बनाइदिन्छौँ, स्कुल नभएको ठाउँमा स्कुल बनाइदिन्छौँ, बाटो नभएको ठाउँमा बाटो बनाइदिन्छौँ भन्छ कि। अनि त्यो बेला त्यो एउटा झुटो आश्वासन दिएर त्यहाँको जनताबाट भोटलाई चाहिँ लिन्छन् कि। त्यो भोट लिइसकेपछि फर्केर हेर्दैनन् 5 वर्षसम्म। 5 वर्षसम्म त उनीहरूले आराम पाए, किन भन्दाखेरि 5 वर्षको लागि एकचोटि भोट हाल्यो भने हामी हाम्रो 5 वर्षको लागि त हामीले दियौँ उनीहरूलाई, नेताहरूलाई एक्सेस दियौँ होइन। त्यो एक्सेस पाइसकेपछि उनीहरूले जनतालाई बिर्से कि। त्यही भएर अब के भन्छ, अब जनता सक्षम भएन भने अझै पनि कि अबको चुनाव आउला, 84मा पनि आउला, 84मा पनि त्यही सिस्टम भइदियो भने यो मेरो पार्टी हो, ए यो काङ्ग्रेस त तपाईँको 30औँ वर्षदेखिको यो हाम्रो पार्टी हो, एमाले हाम्रो 20औँ वर्षदेखिको, माओवादी पनि 20औँ वर्षदेखि, यसरी भनेर ती पुराना दलहरूका जो चाहिँ थोत्रा अनुहारहरू पटक पटक हामीले प्रधानमन्त्री भएका देखेका छौँ, पटक पटक त्यही अनुहारले देशको भनौँ त विभिन्न मन्त्री परिषद त सम्हालेको देखेका छौँ। त्यही अनुहारले चाहिँ पटक पटक तपाईँको सत्ता र शासन चाहिँ गर्ने, तर देशमा समृद्धि नल्याउने के, देशमा चाहिँ देशको लागि केही गर्छु भनेर चाहिँ नगर्ने के हो। यस्ता यी नेताहरूलाई अब चाहिँ हामीले धिक्कार्नुपर्छ के। अब चाहिँ हामीले भोट फर चेन्ज भन्ने सिस्टममा गएर हामीले चाहिँ कस्तोलाई दिने त भोट, असल व्यक्तिलाई दिनु पर्यो नि, त्यो चाहे पार्टीको होस् या नहोस्, स्वतन्त्र भए पनि हुन्छ। एउटा स्वतन्त्रले मजाले काम गर्न सक्छ भन्ने उदाहरणको रूपमा हामी बालेन शाहलाई लिन सक्छौँ। काठमाडौँ महानगरपालिकालाई हेर्नुहोस् त कतिको विकास गर्नुभयो।
सुन्नु न, त्यो विषयमा प्रवेश म गर्दैछु। तपाईँलाई मैले अहिले एउटा क्वेसन जोड्न चाहन्छु कि तपाईँ जस्तै युवा हुनुहुन्छ, विभिन्न किसिमका आन्दोलनहरू हुन्छन् सरकार विरुद्ध, त्यसै गरी विभिन्न नेताहरूको विरुद्धमा पनि आन्दोलन हुन्छन्, सडकमा हजारौँ जनताहरू पनि आउनुहुन्छ, तर उही काङ्ग्रेस, उही एमाले, उही माओवादीलाई त भोट त तपाईँहरूले पनि हाल्नुहुन्छ नि त।
हालेको छैनौँ सर, हामीले हालेको छैनौँ। हामी त स्वतन्त्रलाई दिने हो, चाहे त्यो जितोस् नजितोस्, त्यो ठाउँमा स्वतन्त्र उठेको छ भने त्यसलाई दिने हो। किन भन्दाखेरि हामी त्यही चेन्जको लागि खोजिरहेको छौँ कि यी पुराना दलहरूले यी पटक पटक यिनीहरू तपाईँको देशको बागडोर सम्हालेर राष्ट्रपति तपाईँको प्रधानमन्त्री भएर देशको विकास भएन, हामी युवाहरू अझ त्यही खाडीमा गएर हामीले खुन पसिना बगाउनुपर्छ र त्यो खाडीमा गएर हामीले चाहिँ काम गर्दै गर्दा त्यो पठाएको रेमिटान्सले यी नेताहरूले मोजमस्ती गरे, अब यिनीहरूलाई हामीले अब चाहिँ चान्स दिनु हुँदैन भने हामी त्यसरी लागिरहेको छौँ।
अनि तपाईँ घोषणा गर्न सक्नुहुन्छ यहाँबाट, यो कार्यक्रम मार्फत तपाईँले घोषणा गर्न सक्नुहुन्छ म एमालेलाई काङ्ग्रेसलाई भोट हाल्दैन भनेर?
म होइन, म भनिरहेको छु नि, हाल्दैन। यदि त्यो असल मान्छे छ भने, त्यो पार्टीभित्र पनि विद्रोह गर्ने मान्छे छ भने होइन, पार्टीका पनि ती नकारात्मक कुराहरूलाई चाहिँ उसले धिक्कार छ भने, त्यहाँ असल व्यक्तित्व छ भने उसलाई हालिन्छ। हेर्नुहोस्, उसले देश गर्छु भने होइन होइन, मैले भन्दैछु नि पार्टी होइन होइन, मैले
तर पनि सबैमा यो चेतना त आएको छैन नि त राजेन सर। तपाईँलाई थाहा छ महाकाली सन्धि भयो, कोशी गण्डक सन्धि भयो, यहाँ ठुल्ठुला राष्ट्रघातहरू भए, तपाईँको चाहिँ देश कङ्गाल हुन थालिसक्यो। तर पनि यो देशको सबभन्दा ठुलो पार्टीको नाम के हो?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस भन्छ, नेपाली काङ्ग्रेस छ, एमाले छ, हेर्नुहोस्, नेकपा माओवादी छन् होइन, अब अहिले चौथोमा रासोपा छन्।
सबभन्दा ठुलो पार्टीको नाम के हो? दोस्रो कुन हो? रासोपा आएको छ।
मैले तपाईँ
भनेपछि तपाईँ भोट चेन्ज भयो त भने तपाईँहरूको आन्दोलन सक्सेस भयो।
यस्तो हो सर, हेर्नुहोस्, हामीले जसरी तपाईँको हामीले एउटा परिवर्तन गर्नुपर्छ भन्ने हामीले योजनाले हामीले गरिरहेछौँ भने हामीसँग अहिले सुरुवाती दिनमा हामीसँग एकजना होला या दुईजना होला या हामी 10 जनाको ग्रुप होला, त्यही बिस्तारै बढ्ने हो कि सर। हामीले त यति मात्रै हो, चेतना दिन खोजेका छौँ, जनताले अब सचेत हुन पर्यो। अब जनता तपाईँको जागेन भने, अब जनताले चाहिँ हामीले यो सही हो यो गलत हो भन्ने छुट्याउन सकेन भने होइन, जनताले चाहिँ कालो र सेतो छुट्याउन सकेन भने होइन, यी कुराहरूलाई चाहिँ अब जनताबाटै हामीले परिवर्तन खोज्न खोजेको हो। त्यही भएर अब जनतालाई चाहिँ हामीले चाहिँ के भन्ने हो, तपाईँहरू पनि अब सम्झिनुहोस् है, हामी त सम्झियो, यहाँ सुन्नुहोस्, हामी त सम्झियो, हामी सम्झियो जस्तै तपाईँको काठमाडौँ महानगरपालिकाका केही जनताहरू सम्झिए होइन, अनि विभिन्न तपाईँको धरानको सम्झिए, धनगढीको कुरा छ, गोपाल हमालको कुरा होइन, यी ठाउँमा ती स्वतन्त्रहरूले जित्नुको मेन उद्देश्य कसरी हो त भन्दाखेरि जनता सक्षम भएर हो क्या।
तपाईँ एउटा युवा मात्रै होइन।
हेर्नुहोस्, यदि जनताले नबुझ्यो भने त हुँदै हुँदैन। हेर्नुहोस्,
काङ्ग्रेस पहिलो पार्टी कसरी भयो के तपाईँले खुलाइदिनु पर्यो आज।
मैले हो होइन होइन मैले भन्दैछु त, यहाँ सुन्नुहोस् कि काङ्ग्रेसबाट तपाईँको नेकपा माओवादीबाट, नेकपा एमालेबाट होइन, तपाईँको के छ त भन्दाखेरि उनीहरूको त्यो एउटा गाउँठाउँमा बस्ने मान्छेहरू उनीहरूको पार्टीको झन्डा बोकेर एउटा कुकुरलाई मात्रै चुनावमा उठाइदिनुपर्छ, त्यो कुकुरलाई पनि भोट हाल्छन् कि, त्यस्तो छ कि गाउँठाउँमा। किनकि जनता अझै बुझ्न चाहेका छैन, ती जनताहरूको हातमा सबैको हातमा डिजिटल तपाईँको मोबाइल छैन होइन, त्यो नभएको कारणले पनि हो यो देशमा के भइरहेछ, यिनीहरूले के के गरिरहेछन् हो, त्यसको लागि हामी गरिरहेछौँ कि। हामी त सकेसम्म गाउँ गाउँमा पनि हामी जाने प्रयासमा छौँ। अब हाम्रो त्यो पनि योजना छ, हेर्नुहोस्, अबको केही महिनाभित्रै हामी विभिन्न तपाईँको 77वटै हामी जिल्लामा जान्छौँ होला सायद होइन, त्यहाँको स्थानीय तहमा जान्छौँ होला। हामीले जनतालाई सचेत बनाउने हो, हामी नेता बन्न खोजेका छैनौँ कि हामी राम्रो मान्छे आओस् कि, राम्रो लिडरसिप गर्ने आओस्। तपाईँको आर्मी पुलिसहरूमा तपाईँको पढे लेखेको मान्छे चाहिने होइन, तपाईँको शारीरिक रूपमा पनि सपाङ्गहरू चाहिने, एकदमै फिट एन्ड फाइन चाहिने होइन। तर एउटा राजनीति गर्नुको लागि त 8 कक्षा पासले पनि देश चलाउन सकिने प्रधानमन्त्री।
राजेन्द्र सर, जनमत पायो भने त नेता भयो नि त।
अनि उनीहरूले होइन होइन मैले के भन्दैछु, उनीहरूले विकास कसरी गर्छन् भने कि त्यसको लागि त यो देशको माटो सुहाउने, देशलाई चाहिँ अध्ययन गरेको, देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने होइन, त्यो एउटा खुबी भएको मान्छेले नै गर्ने। त्यो त युवामा हुने हो, त्यो पनि शिक्षित युवामा हुने हो होइन। अहिलेका हामीले जसरी तपाईँको डक्टरहरू छन्, डक्टरहरूको टिमहरू छ होइन, जस्तो तपाईँको अरू इन्जिनियरहरूको टिमहरू छ, उनीहरूले यदि राजनीतिमा आउने हो भने एउटा डक्टर सम्हालेको मान्छेले स्वास्थ्य मन्त्रालय उसलाई दियो भने उसले त्यो सेक्टर हेर्छ होइन। जस्तो अब यो देशको भूगोललाई हेर्ने मान्छेहरू पनि छन्, त्यो भूगोल सम्बन्धी विज्ञहरूलाई देशको प्रधानमन्त्री बनाइदिने हो भने यो देश कसरी अगाडि बढाउने, अर्थ सम्बन्धी होइन
होइन, ठिक छ, त्यो तपाईँको सिस्टममा कहाँ कसलाई राख्ने तपाईँहरू योजना बनाउनुहोस् होइन। अब अलिकति बालेन हर्कतिर जोड्यौँ हामी। उहाँहरूले त विद्रोह गर्नुभयो नि, समाजमा एक किसिमको तरङ्ग त ल्याउनु भएको छ।
ल्याउनु भयो, हामीले सपोर्ट गरे हो नि त। हामी त तपाईँको बालेनहरू चुनावमा उठ्दै गर्दाखेरि, हर्कहरू चुनावमा उठ्दाखेरि हामीले त फुल्ली सपोर्ट गरे भने, हामी त सडकमा आएर सपोर्ट गरे भने, हामीले सपोर्ट नगरी त होइन नि त।
बालेन, हर्क, रवि, गोपी हमाल लगायतका।
हामी जस्तै हजारौँ युवाले सपोर्ट गरेको हो कि गऱ्यौँ नि, हामीले किन गरेनौँ, गऱ्यौँ नि, चुनावको बेला हामीले गरेका छौँ, फिल्डमा पनि गएका छौँ हामी।
अनि तपाईँले बालेन शाहलाई सपोर्ट गर्नुभयो? चुनावको बेला सपोर्ट गर्नुभयो? फिल्डमा जानुभयो तपाईँ?
तर हामी त्यो भनौँ त आम्ने सामने बसेर अब जब उहाँले जित्नु भएको चुनाव भेटेको छैन अहिलेसम्म, किनभने काम गरिराख्नु भएको छ, ठिक छ, उहाँको कामहरू हामीले सञ्जालमा देखिरहेको छ त, हामीले उहाँलाई भेट्नै पर्छ भन्ने के छ, उहाँको समय किन बर्बाद गर्ने, सिधै कुरा हो।
भेटो भएको छैन।
र हामीले सपोर्ट गरेकै हो, हामी त यस्तो मान्छेलाई सपोर्ट गर्ने हो।
खोइ त यति बेला बालेन शाहको विरुद्धमा ठुलो शक्ति लागेको छ, यति बेला चाहिँ संरचनाहरू हटाउन हम्मे हम्मे भएको छ। खोइ त युवाहरू सडकमा आएको हो।
म त के भन्न चाहन्छु भन्दाखेरि बालेनलाई कसैले पनि जतिसुकै ठुलो शक्ति लागोस् होइन, बालेनलाई कसैले टच गर्न सक्दैन। किन भन्दाखेरि बालेन एउटा व्यक्ति मात्रै होइन, विचार हो होइन। बालेन भनेको विकास गर्नुपर्छ, यो देशमा समृद्धि ल्याउनुपर्छ, यो देशमा चाहिँ तपाईँको आर्थिक क्रान्ति गर्नुपर्छ, यो देशमा चाहिँ होइन आफ्नो सरकारको जति पनि छ तपाईँको आफ्नो क्षेत्राधिकार त्यसलाई चाहिँ सरकारकै अधीनमा हुनुपर्छ भन्ने त्यो सोच विचार धारणा भएका व्यक्ति हुन्। त्यही भएर म के भन्छु, बालेनलाई कसैले टच गर्छ, कुनै ठुलै शक्तिले टच गर्छ भने पनि त्यो शक्तिले पहिलो कुरा त जनतासँग लड्न सक्नु पर्यो। र जनता भनेको कति पावरफुल हुन्छ भन्ने कुरा तपाईँ हामीले देखेकै कुरा हेर्नुहोस्। जनताले चाहेर 2007 सालको प्रजातन्त्र आएको, त्यसपछि 2046 सालमा बहुदल आएको, 2062-63 को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्र आयो भनेपछि यी जनताले गरेका काम हुन्। त्यसैले बालेन जस्तो व्यक्तिलाई, काम गर्ने मान्छेलाई कुनै शक्तिले उसलाई गिराउन खोज्छ, उसलाई फसाउन खोज्छ या उसलाई चाहिँ लडाउन खोज्छ भने म के भन्न चाहन्छु, त्यो शक्तिले पहिलो कुरा त हामी जस्ता लाखौँ युवासँग लड्न सक्ने सामर्थ्य बोकेर अनि मात्रै आउनुपर्छ, होइन भने केही गर्न सक्दैन यस्ता झिँगा मसिना।
डिस्टर्ब भइरहेछ कि धरानमा हर्कलाई डिस्टर्ब भइरहेछ, बालेनलाई तपाईँको चाहिँ फुटपाथ विस्तारदेखि लिएर अहिले ठुल्ठुला संरचना भत्काउँदाखेरि तपाईँको चाहिँ एक किसिमको मारवाडी सेवा समिति हेर्नुहोस् त अहिले बालेन विरुद्ध लागिरहेछ नि, तपाईँको सत्ता लागिरहेछ।
होइन, डिस्टर्ब होइन, मैले भनिहालेँ डिस्टर्ब त गर्छन्, राम्रो काम गर्ने मान्छेलाई कसले डिस्टर्ब राम्रो होइन लागिरहेछ। मैले के भन्दैछु, तर बालेनले आफ्नो गर्ने काम त गरिरहेछ नि। अस्ति भर्खरै पनि तपाईँले देख्नुभयो पशुपति क्षेत्र विकासको त्यो मारवाडीले चाहिँ त्यो कब्जा गरेको ठाउँलाई उहाँले मुद्दा लड्यो, जित्यो त, महानगरले जित्यो, अहिले महानगरकै अधीनमा छ। भनेपछि यस्ता कुराहरू चाहिँ अध्ययन नगरे भए उसले त्यो अध्ययन नगरिकन बालेनले त्यो कुराहरू नबुझेर अदालतमा गएको भए, त्यो विवादित गरे भए त आज सायद त्यो आउँथ्यो या आउँथेन भन्ने फिक्स नभए भए त के थाहा उनीहरूको मारवाडीको उसमा जान सक्थ्यो कि होइन।
अदालतले निर्णय गर्दा पनि त्यहाँ हटाउन सकिएको छैन नि त।
होइन, हटाउन अब किन नसकेको, अब अदालतले दिएको कुरा हो, तपाईँको मजाले हटाउनु पर्छ, त्यो त हटाउनै पर्छ, महानगरको अधीनमा हो, त्यो महानगरकै अधीनमा हुनुपर्छ, म त सिधै भन्छु।
होइन, कसको संरक्षणमा यति दम्ब छ मारवाडी समितिलाई?
मैले भन्दैछु त, यी
कसको पावर छ? ब्याक फोर्स।
मारवाडीहरू भनेको यी एमाले काङ्ग्रेसहरूबाटै नेकपा माओवादीबाटै चलेकाहरू हुन् ती मारवाडीहरू, सिधै त्यो टिमहरू। अब उनीहरूले त दिइरहेछ, यिनीहरूलाई चुनावको बेला सपोर्ट गरेर होला, धेरै ठाउँमा सपोर्ट गरेर होला यी पार्टीहरूलाई, ठुल्ठुलो पार्टीहरूलाई। अब उनीहरूकै अधीनमा हो कि। तपाईँले देखिसक्नुभयो गिरिबन्धु टी स्टेटका कुराहरू देख्नुभयो, तपाईँको यो अब शरणार्थी प्रकरणका कुराहरू देख्नुभयो होइन। यी सबै कुराहरू जसरी यो आएको छ, यी सबै के हो त? राजनीतिसँग कता न कता मिलेरै हो नि। यिनीहरूले आफ्नो नेताहरू बचाउन, आफ्ना कार्यकर्ताहरू बचाउनलाई त रातोरात तपाईँको सरकार ढालेर होइन अर्कोतिर पनि तपाईँको प्याचअप गर्दो रहेछ भन्ने कुरा त हामीले देख्यौँ।
त्यही त राजेन्द्र सर, अब अलिकति तपाईँ यो कार्यक्रम मार्फत घोषणा गर्नुहोस् के बालेन हर्कजीहरूलाई यति बेला सहयोगको आवश्यकता छ, तपाईँलाई थाहा छ नि होइन? तपाईँहरूलाई तपाईँको युवा अब बल्छ नेपालको टिम सिङ्गो राजेन्द्र लगायत सिङ्गो टिमहरूलाई सहयोग गर्न तयार छ?
छ एकदम होइन, म त के एकदम हामी त हर्क बालेन जस्ता युवाहरूलाई चाहिँ हामीले सपोर्ट गरेनौँ भने कसले गर्छ सपोर्ट? ल भन्नु त, हामीले अहिलेसम्म चाहेको के छौँ त?
भने अप्ठ्यारोमा अगाडि बढ्न सक्नुहुन्छ? अप्ठ्यारो पर्दा अगाडि काँध थाम्न सक्नुहुन्छ?
अहिलेसम्म काँध मात्रै थाप्ने हो र सर, हामी काँधमा बोकेर हिँड्छौँ के आवश्यक पऱ्यो भने, काँध थाप्ने मात्रै होइन, काँधमै बोकेर हिँड्ने हामी त, त्यही हो, सिधै कुरा हो। यदि बालेन हर्क जस्ता काम गर्ने मान्छेहरूलाई होइन कसैले पनि रुकावट गर्न खोज्छ भने त्यो रुकावट गर्ने झुन्डलाई म के भन्न चाहन्छु, खबरदार भन्न चाहन्छु यहीबाट, तपाईँको मिडियाबाट, जुनतारा मिडियाबाट। यदि तपाईँहरूले बालेन हर्क जस्ता युवाहरूलाई जो चाहिँ साँच्चीकै राष्ट्रको लागि काम गर्छु भन्ने एउटा उद्देश्य बोकेर काम गरिरहेका छन्, ती युवाहरूलाई तपाईँहरूले रोक्न खोज्नुहुन्छ भने हेर्नुहोस्, तपाईँहरूलाई हामी जस्ता युवाहरूले फेरि लपेट्छौँ नि, जसले जुन झुन्डले आउँछ नि उनीहरूलाई सकाउँछ भनेर तिनीहरूलाई हामी सकाइदिन्छौँ। हेर्नुहोस्,
यस्तो भन्दै गर्दा तपाईँलाई त धम्की च्यालेन्ज आउला त कतै।
आओस्, केही छैन, म त कसैलाई पनि हामीलाई नआएको होइन, कसैले मार्ने धम्की दिएकै हुन्, कसैले के गर्ने धम्की दिएकै हुन्, आएकै छन् नि, धम्कीहरू त आइरहेको छन्। तर हामी त्यो धम्कीले डराउँदैनौँ कि, किनभने हामी धम्की दिने बित्तिकै हामीले सत्य बोल्न छोडिदिने त। म मर्छु भनेर मैले सत्य बोल्न छोड्यो भने अनि मेरो नैतिकताले के दिन्छ मलाई? ल भन्नुहोस् त, के सिकाउँछ? हामी वीर गोर्खालीका सन्तान हो भनेर त्यत्तिकै हामीले भन्छौँ त। आज विश्वसम्म सामु हाम्रो नेपालको इतिहास त्यत्तिकै बनेको छैन नि। हामी डराएर लुकेर हामी हिँड्ने मान्छे होइनौँ, तर सत्य बोल्नुपर्छ होइन। सत्य बोल्दाखेरि यदि कसैले ढलाउन खोज्छ भने ठिक छ, हामी ढल्न तयार छौँ, तर सत्य चाहिँ बोलिन्छ, अन्तिम साससम्म बोलिन्छ।